इरानमा 1979मा एक क्रान्ति भएको थियो, जतिबेला त्यसबेलाको राजतन्त्र फ्यालेर अहिलेको इस्लामिक गणराज्यमा व्यवस्था परिवर्तन भयो। अब फेरि यहाँ एक नयाँ क्रान्तिको माग गरिएको छ। इरानका अन्तिम राजाका छोरा एवं निर्वासित क्राउन प्रिन्स रेजा पहलवीले द टेलिग्राफलाई एक इन्टरभ्यू दिँदै भने कि इरान सम्भावित क्रान्तिको संघारमा छ। उनले पश्चिमी देशहरूलाई यो ऐतिहासिक परिवर्तनका लागि तयार रहन पनि भनेका छन्। पहलवीले भने, इरान यो समय क्रान्ति वा पुनः क्रान्ति सुरु हुनुको ठिक पहिलाको स्थितिमा छ। उनको भनाइ छ कि हरेक दिन यो बढ्दै गएको छ। पहलवीले भने, सडकहरूमा जुन नाराहरू लागिरहेका छन्, जो विरोध प्रदर्शनहरू भइरहेका छन्, ती सबैले यो शासनका अन्त्य, तानाशाहको मृत्यु र इस्लामिक गणराज्यको अन्त्यको माग गरिरहेका छन्। राजकुमार पहलवीले भने, इतिहास परिवर्तनको एक महत्त्वपूर्ण मौका आएको छ। यस्तो मौका केही समयका लागि मात्रै प्राप्त हुन्छ। पहलवीले पश्चिमी देशहरूसँग आग्रह गर्दै भने, उनीहरूले इरानमा जनआन्दोलनको समर्थन गरून्, किनभने इरानी सरकार 1979मा इस्लामिक क्रान्तिपछि सबैभन्दा कम लोकप्रिय रहेको छ। उनले सैन्य हस्तक्षेपलाई खारेज गर्दै भने, पश्चिमी देशहरूले इरानी सरकार र जनआन्दोलनमा दबाव बढाउनुपर्छ। कुराकानीका क्रममा उनले भने, हामी अमेरिका र युरोपलाई भनिरहेका छौँ कि विफल कूटनीतिबाट सिधै सङ्घर्ष र युद्धतर्फ नबढ्नु। एक तेस्रो विकल्प पनि छ र त्यो नै सबैभन्दा राम्रो हो, त्यो हो इरानी जनता। उनले जनताले नै अहिलेको व्यवस्था फ्यालेर राजतन्त्र फर्काउन शक्ति राख्ने आशय व्यक्त गरेका हुन्। जनआन्दोलनबाटै अहिलेको व्यवस्था उल्टिने बताएका हुन्। रेजा पहलवी जतिबेला 7 वर्षका थिए, 1967मा उनका पिताको सोही वर्ष राज्याभिषेक भएको थियो, जतिबेला उनको पनि राजकुमारका रूपमा जनताहरूले जय जयकार गरेका थिए। कुराकानीका क्रममा रेजाले सो बेलाको सम्झना गर्दै भने, मलाई अनुभव भएको थियो कि उनीहरू मेरा लागि पनि खुसी भएका थिए। त्यतिबेला मैले जाने कि या त म खास छु या महत्त्वपूर्ण छु। मलाई यो आभास भयो कि मानिसहरूको माया र समर्थन एक ठूलो आशाका साथ मात्रै आउँछ। यद्यपि 1979मा उनको पिताको शासन विरुद्ध क्रान्ति भयो र क्राउन प्रिन्सले देश छाड्न पर्यो। सो क्रान्तिपछि इस्लामिक गणराज्य इरानको स्थापना भयो। पूर्व राजकुमार पहलवीले इरान सरकारभित्र विशेष रूपले सैन्य र सुरक्षाकर्मीहरूको विद्रोहको महत्त्वमा जोड दिए। उनले भने कि यो सबैभन्दा कम रक्तपातपूर्ण व्यवस्था परिवर्तनका लागि आवश्यक छ। उनले भने, हामी अराजकतातर्फ लैजाने खालका स्थितिलाई प्रोत्साहित गर्न चाहँदैनौँ, बरु एक यस्तो विद्रोह चाहन्छौँ जसमा सैन्य बलहरूको मौन सहमति होस्। उनले थप भने, इरानमा भएका दमनका लागि जिम्मेवार मानिसहरूलाई न्यायको कटघरामा उभ्याइनेछ। 2022 पछि इरानमा ठूलो संख्यामा फाँसी दिइएको थियो। महसा अमिनीको हिरासतमा मृत्युपछि ठूलो मात्रामा विरोध प्रदर्शन भएका थिए, जसमा सयौं मानिसहरू मारिएका थिए। प्रिन्स रेजाले भने, जसका हातहरू रगतले रङ्गिएका छन् उनीहरूले एक दिन न्यायको कटघरामा उभिनै पर्छ। सिरियामा भर्खरै सत्ता परिवर्तन भएको परिप्रेक्ष्यमा इरानमा पनि पूर्व राजपरिवारले व्यवस्था फर्काउनका लागि आह्वान गरेको हो। यता अहिलेको इरानी सरकार इजरायलदेखि अमेरिकासम्मको निशानामा छ। इरान समर्थित दुवै सशस्त्र समूहहरू हमास र हिजबुल्लालाई हालैका युद्धमा इजरायलले कमजोर बनाएको छ भने हुथीमाथि इजरायल सहित अमेरिकाले पनि बम वर्षाएको छ। पछिल्लो पटक अमेरिकाले इजरायललाई पठाएको भारी बमहरू सम्भवतः इरानमा युद्ध छेड्नका लागि प्रयोग हुन सक्ने केही रिपोर्टहरूमा उल्लेख छ। सिरियामा तुर्कीको साथ मिलेर सत्ता परिवर्तन गराएको अमेरिका अहिले ट्रम्पको नेतृत्वमा झनै हौसिएको छ। यस्तोमा क्राउन प्रिन्सले इरानी सुरक्षाकर्मी र पश्चिमाहरूसँग सहयोग मागेकामा अब अमेरिकाले यसलाई कसरी भजाउँछ त्यो भने हेर्न बाँकी छ।